नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बाह्रमा 3 वर्षीय बालिकाको हत्या बलात्कारको आशंका घटना यस्तो रहेको छ। रुखबाट लडेर घाइते भएकी गुरुङको उद्धार, खोलाले बगाउँदा एक बालिकाको मृत्यु, दुईको अवस्था अज्ञात। कार्यकर्तालाई प्रचण्डको निर्देशन, सडक सङ्घर्षको लागि तयार रहनुहोस्। घुससहित पक्राउ परेका कर अधिकृत पालसहित दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा। उपसभामुखको जाहेरीमा पत्रकार श्रेष्ठलाई पक्राउ गर्न अदालतले दिएन अनुमति। प्रहरी कर्मचारीले वाणिज्य ब्याङ्कबाट 50 लाखसम्म कर्जा पाउने र रासोपाले बोलायो केन्द्रीय समिति बैठक, पदाधिकारी मनोनयनसहित यी एजेन्डामा हुनेछन् छलफल। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सडक सङ्घर्षका लागि तयार रहन आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। मङ्गलबार पार्टीको बागमती प्रदेश समितिको एकता बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान सरकार जनविरोधी र राष्ट्रिय स्वाधीनताको विपक्षमा देखिएकाले सडकबाट प्रतिवाद गर्नुपर्ने समय आएको बताएका हुन्। सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक लगायत परिवर्तनको मुख्य संवाहक आफूहरू रहेकाले नेपाली कम्युनिस्ट पार्टी र यसको नेतृत्वलाई घेराबन्दी गर्न षड्यन्त्र भइरहेकाले सचेत हुनुपर्ने उनको भनाइरहेको छ। प्रतिक्रियावादी जाग्नु अघि नै क्रान्तिकारीको धावा बोल्नु पर्दछ, उनले भने। देशी विदेशी प्रतिक्रियावादीहरूको उक्साहटमा संविधान उल्ट्याउने दुस्साहस गर्न खोजिएको जिकिर गर्दै उनले संविधान बनाउँदाको सहमतिबाट नभाग्न नेपाली काङ्ग्रेसका दुवै समूहलाई आग्रह समेत गरेका छन्। त्यस्तै दर्शकवृन्द, रुखबाट लडेकी उत्तरी गोरखाकी एक महिलालाई उद्धार गरी काठमाडौँ लगिएको छ। घाँस काट्न रुख चढ्दा लडेर गम्भीर घाइते भएकी धार्चे गाउँपालिका 2 करोजाकी 55 वर्षीय कान्छी गुरुङलाई मङ्गलबार हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ लगिएको स्थानीय अर्जुन गुरुङले जानकारी दिए। घाँस काट्ने क्रममा रुखबाट लडेकी उनको टाउकोमा गम्भीर चोट लागेको गुरुङले बताएका छन्। मान्छे टाउकोमा चोट लागेर घाइते भएको छ। यो झरीमा पहिरोले सडक ठाउँ ठाउँमा अवरुद्ध भएर करोजाबाट गाउँपालिकाको केन्द्र माछा खोलासम्म एम्बुलेन्स लैजान पनि सकिएन, गुरुङले भने। अनि माछा खोलाबाट आरुघाट, गोरखा बजार अथवा काठमाडौँ लैजान सडक अवरुद्ध भएर एम्बुलेन्स पनि नचल्ने भएकाले हेलिकप्टरबाट उद्धार गरिएको हो। आर्थिक अवस्था ज्यादै कमजोर भए पनि 2,35,000 खर्चेर हेलिकप्टर चार्टर गरिएको उनको भनाइरहेको छ। घाइतेलाई अहिले काठमाडौँको ग्रिन सिटी अस्पतालमा आइसियुमा राखेर उपचार भइरहेको स्थानीयको भनाइरहेको छ। उत्तरी गोर्खाका कतिपय गाउँमा सडक सञ्चालन नपुग्दा र सडक सञ्चालन पुगेको ठाउँमा पनि पक्की सडक नभएकाले महँगो खर्च गरेर हेलिकप्टरबाट चार्टर गर्नुको विकल्प नभएको स्थानीयवासीको गुनासो रहेको छ। त्यस्तै दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व कार्यालय लहान सिराहाका कर अधिकृत युवराज एमएस पालसहित दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ।
आयोगले कर अधिकृत पाल र चार्टर अकाउन्टेन्ट राम रिझन यादव विरुद्ध मङ्गलबार विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। आर्थिक वर्ष 2078-79 देखि लेखा परीक्षण लगायत कर निर्धारणको काम गरी कर पछ्यौट गराइदिने भन्दै सेवाग्राहीसँग 5 लाख रुपियाँ घुस लिएको अनुसन्धानबाट पुष्टि भएको अख्तियारले जनाएको छ। अख्तियारको टोलीले केही समय अघि कर अधिकृत पाललाई 5 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानको क्रममा पाल र यादवको मिलेमतोमा सेवाग्राहीसँग घुस लिएको पुष्टि भएपछि दुवैजना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। त्यस्तै दर्शकवृन्द, उपसभामुख रुबी ठाकुरले दिएको जाहेरीमा जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गर्न अदालतले अनुमति दिन इन्कार गरेको छ। सोमबार उपसभामुखले जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी दिएकी थिइन्। विद्युतीय कसुर ऐन 2063 अनुसारको कसुरमा अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले श्रेष्ठलाई पक्राउ गर्न ललितपुर जिल्ला अदालतसँग अनुमति मागेको थियो। सोमबार र मङ्गलबार दुई पटक अनुमति मागिएको तर अनुदानले पक्राउ अनुमति नदिएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले जानकारी दिए। ठाकुर विरुद्ध जनआस्थामा केही दिन अघि एउटा सामग्री प्रकाशन भएको थियो। उपसभामुखले सो पत्रिकाले आफ्नो चरित्र, प्रतिष्ठा र सामाजिक मर्यादामा आँच पुग्ने गरी अनलाइन सामग्री प्रकाशित गरेको भन्दै सम्पादक श्रेष्ठलाई विद्युतीय कसुर ऐन 2063 अनुसारको कसुरमा अनुसन्धान गर्न माग गरेकी छन्। श्रेष्ठ सोमबार सर्वोच्च अदालतको आदेशले रिहा भएका थिए। साउन 25मा जनआस्था.कममा सप्तरी क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद अमरकान्त चौधरीसँग सम्बन्धित एक सामग्री प्रकाशन गरेको घटनामा उनी पक्राउ परेका थिए। श्रेष्ठले सांसद चौधरीसँग एक युवतीको तस्बिर सार्वजनिक गरेका थिए। श्रेष्ठ विरुद्ध दीपिका सिंहले दिएको जाहेरीमाथि काठमाडौँ प्रहरीले वैद्युतिक गोपनीयता सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, मानव सेवा आश्रमले गत साउनबाट देशका विभिन्न स्थानमा 248 जना सडक आश्रित मानवको उद्धार गरेको छ। उद्धार गरिएका मध्ये 157 पुरुष र 91 जना महिला रहेका छन्। उद्धार गरिएका व्यक्तिहरूलाई देशभर रहेका विभिन्न शाखामा संरक्षण प्रदान गरिएको आश्रमले जनाएको छ। उद्धारसँगै पारिवारिक पुनर्मिलनलाई प्राथमिकतामा राखेको आश्रमले साउन महिनामा पारिवारिक विवरण परिचालन भएका 188 जनालाई परिवारसँग भेट गराएको जनाएको छ। लामो समयदेखि परिवारबाट टाढिएका वा सडकमा अलपत्र अवस्थामा रहेका व्यक्तिहरूको उद्धार गरी तथा पारिवारिक सम्बन्ध स्थापित गर्दै पुनः परिवारमाझ फर्क्याउने कार्यलाई आश्रमले अभियानकै रूपमा अघि बढाउँदै आएको छ। साउनमा सबैभन्दा बढी काठमाडौँस्थित पशुपति होल्डिङ सेन्टरबाट 88 जनाको उद्धार गरिएको छ भने 17 जनाको पारिवारिक पुनर्मिलन गरिएको छ। चितवन रूपन्देही स्थित तिलोत्तमामा दाङ र सुनसरी शाखाले सहयोगापेक्षित सडक आश्रित मानवको उद्धार गरेका छन्। त्यस्तै दर्शकवृन्द, बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 स्थित 10 धुरे भन्ने स्थानमा 3 दिनदेखि हराइरहेकी 3 वर्षीय गरिमा चौधरी मङ्गलबार साँझ मृतक अवस्थामा फेला परेकी छन्। जितपुर सिमरा उपमहानगरपालिका 1 स्थित भक्ति टोलामा रहेको एक घरभित्र बालिका मृतक अवस्थामा भेटिएकी हुन्। बालिका फेला परेको उक्त घर 5 महिनादेखि खाली रहेको थियो। उक्त खाली रहेको घरमा बालिकाको शव नङ्ग अवस्थामा फेला परेको हुँदा बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। शव भेटिएको घरभित्र बालिकाको भित्रीसहित अन्य लुगा समेत फेला परेको छ। इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक डीएसपी दिलीप छेत्रीले बालिकाको लुगा त्यहीँ फेला परेको र शव नङ्ग अवस्थामा भेटिएकाले बलात्कारपछि हत्या भएको आशंका गरेको बताएका छन्। बलात्कारपछि हत्या गरेको हो कि भन्ने आशंका गर्न सकिन्छ, डीएसपी श्रेष्ठले भने। शल्य परीक्षण रिपोर्टले थप पुष्टि गर्छ। प्रहरीले बालिकाको शव मुचुल्का प्रक्रिया पूरा गरी सत्यवारी परीक्षणका लागि अस्पताल पठाएको छ। त्यसअघि वीरगञ्जस्थित विपद व्यवस्थापनमा रहेको तालिम प्राप्त कुकुर ल्याएर प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। 3 दिनदेखि हराइरहेकी बालिकाको हत्या गरेको अवस्थामा शव फेला परेपछि बाराका प्रहरी उपरीक्षक नरेन्द्र कुँवरसहितको टोली घटनास्थल आइपुगेका थिए। इलाका प्रहरी कार्यालय सिमराले बालिकाको हत्या भएको निष्कर्ष निकाल्दै प्रहरी निरीक्षक प्रकाश थापालाई अनुसन्धान अधिकृत तोकेर घटनाको अनुसन्धान थालेको छ। स्थानीय मनोज चौधरी र मनमती चौधरीको 3 वर्षीय छोरी गरिमा आइतबार बिहान करिब 8:30 बजेतिर बेखबर थिइन्। बस्तीको बीचबाट अचानक बेपत्ता भएकी बालिकालाई परिवार र प्रहरीले खोजी सुरु गरिरहेको थियो। 3 दिनसम्म अज्ञात रहेकी बालिका करिब 150 मिटर दक्षिणतर्फ घरमा मृतक भेटिएकी हुन्। उक्त घरमा घरधनी वीरबहादुर रोकाको परिवार भने हेटौडामा बस्दै आएका छन्। उक्त घर भाडामा लगाइए पनि 5 महिनादेखि भने खाली रहेको थियो। ढोकामा ताला समेत नलगाइएको उक्त घरबाट गन्ध आएपछि स्थानीयले झ्यालबाट हेरेको र बालिकाको शव देखेपछि प्रहरीलाई खबर गरेका हुन्। बालिकाको शव सुन्निएको अवस्थामा भेटिएको छ भने योनिमा समेत चोट देखिएको छ। शवको प्रकृति हेर्दा घटनास्थलमै बालिकाको बलात्कारपछि हत्या भएको पुष्टि हुने आधार भए पनि सत्य परीक्षण रिपोर्ट पर्खनुपर्ने प्रहरीको भनाइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।